Hello, namaste, and yes, welcome back to another brand new episode of your very own show, Hello Prime. With you guys, I am your very own host, Smarika. र आज फ्राइडेको दिन जसले चाहिँ हाम्रो हेलो प्राइमको पेज, फेसबुक पेज फलो गरिराख्नु भएको छ, उहाँहरूलाई त पक्कै पनि थाहा छ होला आज चाहिँ हाम्रो सेटमा को आउँदै हुनुहुन्छ भनेर। तर जो जसलाई चाहिँ थाहा छैन, जसले चाहिँ हाम्रो फेसबुक पेज हेलो प्राइमको फलो गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ आज I am pretty sure they going to be very very excited and be looking forward कि आज को आउँदै हुनुहुन्छ भनेर। So yes, today with us we have very very charming and someone with like melodious voice. यस्तो मिठो स्वर छ उहाँको द्याट चाहिँ जसले सुन्नुभयो पनि एकदमै मेसमराइज, हिप्नोटाइज र प्यारालाइज नै हुनुहुन्छ होला। र यो भन्दाखेरि मैले इन्जस्टिस गर्छु जस्तो चाहिँ मलाई लाग्दैन। He has this amazing voice र few of his songs are like always my go-to song and I'm pretty sure यहाँहरूको पनि always go-to songsहरूमा नै पर्ने गर्दछ। So yes, help me welcome none other than Mr. Biswa Nepali. Welcome to the show.
Thank you Smarika.
Usually I find him very smiley and all. As I say, I don't know why personally I'm finding you very lost. के केही कुराले यहाँलाई आरामै हुनुहुन्छ त्यसो भए।
होइन, त्यस्तो केही छैन, सन्चै छु, सन्चै हजुर।
सो हाल केमा व्यस्त हुनुहुन्छ? कसरी बित्यो यसपालि यहाँको दसैँ?
अब यसपालिको दसैँ चाहिँ जे होस् एकदम रमाइलो भयो होइन। सदा चाहिँ अब दसैँ चाहिँ मलाई एकदम मनपर्ने चाड पनि हो र अब फ्यामिली सबै ग्यादरिङ भएर अब यसपालि चाहिँ अब मामा घरमा टिका लगाउन पाइएन, तर घरमै हजुरमुवाको अनि ठुला बडाको चाहिँ आशीर्वाद लिएर चाहिँ यसपालिको दसैँ मनाइयो होइन। अनि अब हालसालै अब मेरो तिन चारवटा गीतहरू चाहिँ ब्याक टु ब्याक आउने क्रममा छन् होइन। अनि साथसाथै मैले युएसमा रहनुहुने मेरो प्यारो दाई उमेश रेग्मीज्यू, उहाँसँग पनि मेरो सहकार्य चाँडै नै बजारमा आउँदैछ।
हजुर।
र पछिल्लो समय एउटा गीत बाबाको दुई पैसे जागिर भन्ने गीत चाहिँ असाध्यै मनपर्ने मलाई त्यो गीत होइन। अनि त्यो गीतको रेस्पोन्स पनि एकदम राम्रो आयो र हालै त्यो गीत एकदमै चर्चित, अहिलेको निकै नै चर्चित गायिका बहिनी रचना रिमालले पनि यो गीत गाउनुभएको छ। र साथसाथै इनरुवा जहाँ चाहिँ हाम्रो उमेश दाई जन्मिनु भयो होइन, त्यहाँको बारेमा पनि एउटा गीत तयार भएको छ होइन। अब त्यो गीत पनि चाँडै नै भिडियोको काम पनि हुँदैछ। सो म्युजिकल्ली नै म अलिकति व्यस्त नै छु।
सो यहाँले भन्नुभयो तिन चारवटा गीत चाहिँ यहाँको आउने क्रममै छ भन्नुभयो।
हजुर
यो चाहिँ के यहाँले चाहिँ यो गीतको प्लानिङ चाहिँ यो जुन अहिले चलिरहेको पेन्डेमिक, जुन चाहिँ हामी 6 महिनाको समयमा चाहिँ जुन यो पेन्डेमिककै कारणले गर्दाखेरि हामी चाहिँ अलिक घरमै बस्न बाध्य भयौँ, त्यो बेलामा नै यहाँले चाहिँ यो गीत लिएर आउने प्लानिङ गर्नुभयो कि योभन्दा अगाडिदेखि नै चाहिँ यो गीतहरू लिएर आउनेछु भनेर प्लान गर्दै हुनुहुन्थ्यो यहाँले?
हजुर हजुर। अब खास चाहिँ हामीले टिकाको दिनै हामीले रिलिज गर्ने प्लान गरेका थियौँ र अब हाम्रो भिडियो पनि तयार भइसकेको थियो र हाम्रो अडियोको मिक्सिङ गर्न लाग्दाखेरि हाम्रो एकजना रेकर्डिस्ट दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ बिरामी परिदिनु भयो क्या।
Wow, okay. Oh, that's sad.
अनि त्यसले गर्दाखेरि उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। अब बिरामी भएको मान्छेलाई अब हामीले कर पनि गर्न मिल्दैन, त्यस कारणले गर्दाखेरि केही समय हामी कुरौँ त भन्ने लाग्यो।
Yeah, let's hope that. पक्कै पनि।
अनि अब हामी त्यसकै पर्खाइमा छौँ।
सो त्यसो भए गीत सकाएर म्युजिक भिडियोको सुटिङ पनि अझै बाँकी नै छ?
होइन, सुटिङ पनि सकिसकेको छ, टु सङ्ग्स।
ओहो, सुटिङ पनि सकेको, मिक्सिङमा मात्रै अलिकति बाँकी भएको।
हजुर हजुर हजुर, मिक्सिङमा अड्किरहेको छ। अनि दुईवटा सङ छ होइन, दुईवटा सङ नै एकदम स्पेसल छ र दुइटै सङ चाहिँ मैले मेरो दाईको वाइफ भाउजू उहाँसँग मैले यसपालि गाएको छु होइन।
ओहो।
अनि भेरी वन्डरफुल सङ्ग्स, अनि मेरो विचारमा रेस्पोन्स राम्रै आउँछ जस्तो लाग्छ मलाई।
फेरि यो भेरी भेरी फेमस, यहाँको एकदम स्ट्रङ ग्रिप भनेको यहाँको क्लासिकल, सेमी क्लासिकलमा यहाँको एकदमै स्ट्रङ ग्रिप छ नि त फेरि।
हजुर हजुर
सो त्यो कारणले गर्दाखेरि पनि it is said that गीत गाउने केसमा चाहिँ जसको क्लासिकल बेस हुन्छ उनीहरूको गीत भनेको अलिक comparatively, not trying to indicate anyone, but like अझै गीत उहाँहरूको भर्सटाइल गाउन सक्नेमा, भर्सटाइलिटीको केसमा धेरैवटा केसमा चाहिँ अझै राम्रो हुन्छ भनेर भनिन्छ होइन।
हजुर हजुर हजुर।
सो यहाँको चाहिँ अब हामीले आउने तिनवटा गीत चाहिँ हामीले कस्तो एक्सपेक्ट गरे हुन्छ? यो चाहिँ हामीले यस्तै क्लासिकल बेस्ड खालको छ कि यहाँको गीत?
होइन, एउटा सुदिङ सङ्ग्सहरू छ अहिले होइन। एउटा चाहिँ सुदिङ सङ्ग्स, एउटा चाहिँ अलिकति लभ सम्बन्धी गीत छ। अनि एउटा चाहिँ मेरो ठुलोबा हरिशरण नेपाली, उहाँको शब्द सङ्गीतमा चाहिँ एउटा गीत मैले गाउने मौका पाएँ यसपालि। धेरै लामो समयदेखि हामीले त्यो प्लान गरिरहेको थियौँ, तर यसपालि मात्रै जुऱ्यो त्यो गीत होइन। अनि त्यो गीतमा चाहिँ एज अ मोडल म आफै नै मैले प्ले गरेको छु कि, अनि I was really हुन्छ नि एक्साइटेड also.
Okay, so it sounds interesting.
अनि त्यस कारणले गर्दा फेरि जे होस् अब भिडियो पनि राम्रै बनाएको छ होइन, तपाईँले पछि देख्नुहुनेछ त्यो गीत।
अनि अर्को गीत चाहिँ एउटा डान्सिङ खालको एउटा गीत छ होइन, त्यो पनि जे होस् राम्रै बनेको छ। अनि अब यसपालि भाउजूसँग गाएको छु मैले होइन। अब let's see, मेरो विचारमा रेस्पोन्स राम्रै आउँछ होला।
फेरि यहाँ चाहिँ युजली म्युजिक भिडियोमा अपियर हुनुभयो पनि एज अ सिङ्गर हुन्छ नि, एउटा सर्टन पर्सनमा मात्र अपियर भइराख्नुहुन्छ आफ्नो गीतहरूमा चाहिँ।
हजुर हजुर
यहाँले चाहिँ जब आफ्नो गीतमा चाहिँ एज अ एक्टर नै आउनुभयो होइन, कतिको कम्प्लिकेटेड फिल भयो यहाँलाई, जस्टिफाई गर्न सकिनँ जस्तो लाग्यो आफ्नो क्यारेक्टरलाई?
हजुर हजुर। अब खास यो कस्तो भन्दाखेरि एउटा एक्सपिरियन्सको कुरा पनि आउँदो रहेछ। मैले धेरै अगाडि मेरो करियरको स्टार्टिङमा चाहिँ एउटा पप गीतबाट मैले सुरु गरेको थिएँ। त्यो गीतमा पनि म आफै नै मोडलिङ गरेको थिएँ होइन। त्यो भिडियो अहिले हेर्दाखेरि आफूलाई एकदम हाँस उठ्ने क्या, किनकि केही थाहा नपाइकन मैले गरेँ हो नि त।
पक्कै, हजुर हजुर।
अनि म चाहिँ के चाहन्छु भन्दाखेरि जो जसले हेर्नु भएको छ होइन, जस्तै अब सिङ्गर्सहरू चाहिँ आफै नै प्रेजेन्ट भएको धेरै राम्रो होइन।
पक्कै पनि हजुर, हो नि।
त्यस कारणले गर्दाखेरि बरु अलिकति प्रि प्लान गरेर, अलिकति वर्कआउट गरेर, पहिलादेखि नै अलिकति एक्टिङहरू के सिकेर गऱ्यो भने चाहिँ मेरो विचारमा त्यसको आउटपुट राम्रै आउँछ जस्तो लाग्छ मलाई होइन।
फेरि अहिलेको समयमा सिङ्गरको साथसाथै पर्फर्मर हुनु अत्यन्तै आवश्यक छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर हजुर,
फेरि गीत गाइन्छ कतिपय, not to offend anyone, तर कतिपय केसेसमा चाहिँ सिङ्गर एकदमै राम्रो भइराख्नु भएको हुन्छ, तर जब उहाँ भिडियोमा अपेयर नभई हुँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ इजिली रिकगनाइज गर्न अलिकति गाह्रो भएको हो कि भन्ने सिङ्गरहरूको धेरै कम्प्लेन पनि हुन्छ।
एक्ज्याक्टली हो। अब कतिपय अवस्थामा चाहिँ कस्तो भन्दाखेरि सिङ्गर्सहरू आफू पनि देखिन चाहनुहुन्न होइन। कतिपय चाहिँ एकदमै इन्ट्रेस्टेड धेरै, अब हुन्छ नि सबैलाई फेरि सुहाउँछ भन्ने पनि छैन क्या। त्यस कारणले गर्दाखेरि सकभर आफूले आँट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
पक्कै पनि हो।
मेरो दाइले चाहिँ
ट्रु।
जहिले पनि मलाई हुन्छ नि के अरे एक्टिङ गर्न अलिकति हिचकिचाउँछस् भनेर भन्नुभएको भएर राति नै प्लान बन्यो ल जाउँ भनेर अनि हामी चाहिँ गएको सुटिङ गर्न।
त्यही त, फेरि it's not like हुन्छ नि, you have this amazing personality, you this हुन्छ नि cute and charming personality होइन, you don't look any less एउटा हुन्छ नि एकदम फेमस एक्टर भन्दा पनि यहाँ केही कम देखिनुहुन्न नि त यट।
हजुर, thank you. हजुर, तर हजुर तर अलिकति एक्टिङहरू सिकेर अलिकति एक्सप्रेसन्सहरू कस्तो हुन्छ भनेर सिकेर गर्दा चाहिँ राम्रो।
पक्कै पनि हो। त्यो एउटा बेसिक नलेज, एउटा स्किल भयो भने चाहिँ आफू प्रेजेन्ट हुँदाखेरि नि आफ्नो कन्फिडेन्स पनि बढ्छ र प्रेजेन्टेबल पनि भइन्छ।
एक्ज्याक्टली,
So yes, you guys can also call us up.
हजुर
We'll be talking more about him and we'll get to know more about his insights. यहाँले के के प्रोजेक्टहरू लिएर आउँदै हुनुहुन्छ भन्ने खालको कुराकानी पनि गर्नेछौँ। यहाँहरूले पनि हामीलाई कल गर्नुहोला। We'll be taking in your calls and you guys can ask यहाँको मनमा के क्वेसन छ, के क्युरियोसिटी छ हाम्रो विश्वजीको बारेमा थाहा पाउनको लागि। Do call us up 4489962 मा पनि कल गर्न सक्नुहुन्छ, or else you guys can call us up Viber नम्बरमा पनि कल गर्न सक्नुहुन्छ, भिडियो कल गर्न सक्नुहुन्छ 9823042780 मा कल गर्नुहोला। अहिलेको लागि let's head on towards this beautiful number. Keep calling us up. We will be right back after that. Welcome back. That was a very, very beautiful song indeed. 2 वर्ष भइसक्यो लगभग त्यो गीत रिलिज भएको। यत त्यो गीत सुन्दाखेरि धेरै कम हुनुहुन्छ होला जसको चाहिँ खुट्टा अलिकति थिर्किँदैन होइन।
हजुर,
यहाँलाई अहिले पनि कन्सर्टहरूमा जाँदाखेरि कतिको यो गीतको डिमान्ड आउँछ? अब अहिले यो केही महिना त अब कोभिडकै कारणले गर्दाखेरि धेरै यहाँको कन्सर्टहरू पनि ट्रिपहरू पनि क्यान्सलै भइरहेको छ होला, बट लाइक जब यो गीत आएको थियो यहाँलाई हुन्छ नि यो गीत आउने बित्तिकैको क्रेज अलिकति अहिले याद गर्नु पर्दाखेरि कस्तो फिल हुन्छ?
एकदमै एकदमै आउँछ। हजुर हजुर हजुर, एकदम खुसी लाग्छ। अब जस कस्तो भन्दाखेरि अब अहिलेको यङ्स्टर्सहरूले चाहिँ यो गीतलाई एकदम मन पराइदिनुहुन्छ। अनि मैले अब जस्तै कन्सर्टहरूमा जाँदाखेरि अब मैले आएँ म त परेर चिटिक्कै गाउँदाखेरि सेकेन्ड लाइन उहाँहरूले गाइदिनुहुन्छ क्या, अनि त्यो खुसी पनि लाग्छ होइन। अनि जे होस् आफ्नो गीत अरूलाई त्यसरी हुन्छ नि सँगसँगै गाइदिँदाखेरि एकदम खुसी पनि लाग्छ।
गाई।
इभन मैले हुन्छ उता अस्ट्रेलियामा कन्सर्टमा जाँदाखेरि ब्रिस्बेनमा मैले 3 चोटिसम्म गाउनु परेको थियो गीत, यो गीत अनि मिठो साह्रै मिठो होइन।
यो गीत, oh my God.
अनि जे होस् उहाँहरूले एकदमै राम्रो रेस्पोन्स दिनुहुन्थ्यो होइन। अनि एकदमै जे होस् उहाँहरू चाहिँ डान्सिङ सङ्ग्समा पनि उहाँहरूले एकदमै इन्जोय गरिदिनु भयो। अनि जे होस् रमाइलो लाग्छ, खुसी लाग्छ आफ्नो गीतमा त्यसरी इन्जोय गरिदिँदाखेरि होइन। अब हिजोको दिनमा हामीले अब स्रष्टाहरूको गीतहरू गाएर हामीले स्टेजहरूमा नचाउनु पर्थ्यो भने अहिले आफ्नै सङबाट चाहिँ मैले अरूलाई पनि जे होस् नचाउन सकिरहेको छु, मैले सबैलाई इन्जोय गराउन सकिरहेको छु भन्ने चाहिँ एकदम गर्व लाग्छ।
त्यही त। ए जस्तो यहाँले स्टेज पर्फर्मेन्सेसहरूको कुराकानी गर्नुभयो होइन, अहिले यहाँले आफ्नो फर्स्ट स्टेज पर्फर्मेन्स सम्झिनु पर्दाखेरि, त्यतिखेरको अडियन्स सम्झिनु पर्दाखेरि र अहिलेको स्टेज पर्फर्मेन्सेसहरू र अहिलेको अडियन्सहरू सम्झिनु पर्दाखेरि चाहिँ हेर्दाखेरि यहाँले के के डिफ्रेन्सेस फिल गर्नुहुन्छ र यसो कम्पेयर गर्नु पर्दाखेरि चाहिँ अझै गाउन रमाइलो र एज अ पर्फर्मर भएर हेर्दाखेरि चाहिँ कुन समयमा चाहिँ यहाँलाई अझै रमाइलो लाग्छ जस्तो लाग्यो?
हजुर हजुर, अब सिङ्गिङ वाइज त मलाई पक्कै पनि मेरो पहिलाको समय होइन, जतिखेर चाहिँ मैले एज एन चाइल्ड आर्टिस्ट मैले सुरु गरेको थिएँ, त्यतिखेर मैले गीत गाउँदाखेरि म आँखा चिम्म गरेर हुन्छ नि आफ्नै धुनमा बसेर म गाउँथेँ, फिल गरेर गाउँथेँ।
फिल गरेर।
अनि अडियन्सहरूले पनि त्यही किसिमको उहाँहरूले रेस्पोन्स गर्नुहुन्थ्यो, मजाले सुन्नुहुन्थ्यो होइन। तर अब अलिकति अहिले समय एकदम चेन्ज भइसकेको छ। अब अहिले आँखा चिम्लेर मात्रै गाउने समय रहेन अडियन्स।
गाउन थाल्यो भने त आँखा खोल्दा अडियन्स नभइदिएर डर।
त्यस कारणले गर्दाखेरि अब सबै कुराबाट अब हामीले पनि बिस्तारै सिक्दै गयौँ। स्टेज पर्फर्मेन्स गर्दा के के गर्नुपर्छ, के के बोल्नुपर्छ होइन, अनि कसरी चाहिँ कस्तो भन्दाखेरि अडियन्सलाई ग्र्याब गरेर राख्नुपर्छ भन्ने कुराहरू हामी सिक्दै गयौँ। अब अझै धेरै कुराहरू सिक्न बाँकी छ नि हामीले होइन।
त्यही त।
हामी जस्ट अब खुड्किलो मात्रै अब हामी हिँड्दैछौँ, धेरै लङ वे टु गो भन्छौँ नि होइन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू सिकेर अझै अगाडि बढ्न बाँकी छ। र अहिलेको सिचुएसनमा पनि मैले महोत्सवहरूमा प्रोग्रामहरू गर्दाखेरि पनि मैले आफ्नो मेलोडियस नम्बरहरू जुन गीतबाट चाहिँ हामी इस्टाब्लिस भयौँ त्यही गीतबाट चाहिँ मैले सुरु गर्छु होइन। अनि त्यो गीतमा पनि हामीले उहाँहरूलाई चाहिँ अलिकति हुन्छ नि उहाँहरूको एटेन्सन ग्र्याब गरेर उहाँहरूलाई झुमाउन सक्नुपर्छ क्या। अनि त्यस कारणले गर्दाखेरि सुरुमा चाहिँ अब सुदिङ नम्बर गरेर अनि बिस्तारै उहाँहरूलाई अलिकति तताउँदै तताउँदै अनि पछि डान्सिङ नम्बरहरू गर्दै अनि उहाँहरूलाई चाहिँ एकदमै जे होस् नचाउन सकिन्छ, एकदम रमाइलो मान्नुहुन्छ।
यहाँले आफ्नो पर्सनल एक्सपिरियन्सबाट फिल गर्नुभएको कुरा सेयर गरिदिनुहोस् न। जस्तो मेलोडियस सङ्ग्सहरू हुन्छ नि, त्यस्तो हुनु र अलिकति अपबिट पेपे नम्बर्सहरू हुँदाखेरि हुन्छ नि, कन्सर्टहरूमा होस् या यहाँले पर्फर्म गर्नु हुँदाखेरि होस्, कुनै महोत्सव नै होस् या कुनै इभेन्टहरूमा यहाँले पर्फर्म गर्नु हुँदाखेरिको एउटा हुन्छ नि सुदिङ नम्बर र जब एउटा पेपे नम्बरहरू आइरहेको हुन्छ त्यसमा अडियन्सले कसरी रेस्पोन्ड गरिदिनुहुन्छ र यहाँले पर्सनली फिल गर्नु हुँदाखेरि चाहिँ कुन चाहिँ अझ अप्रोप्रिएट र कुनलाई चाहिँ अडियन्सहरूले अलिकति एक्सेप्ट गर्ने या रिजेक्ट गर्ने खालको माहौल हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर। अब महोत्सवमा चाहिँ प्रायः हुन्छ नि सबैजनाले अब त्यो पेपे नम्बर नै अहिले चाहिँ डिमान्ड गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा पनि म्याक्सिमम् सिङ्गर्सहरूले अहिले कस्तो भन्दाखेरि स्टेजलाई टार्गेट गरेर नै गीत गर्नुहुन्छ क्या। अनि त्यस कारणले गर्दा पनि अब स्टेजमा जान्छ चाहिँ उहाँलाई उफार्नु पऱ्यो। अनि अर्गनाइजर्सले पनि त्यो कुरा हेरेर हुन्छ, यसले कतिको हुन्छ नि यो आर्टिस्टले चाहिँ कतिको अडियन्सको मन जित्न सफल भयो, कतिको नचाउन सक्यो, त्यो कुरा हेरेर हुन्छ क्या होइन।
Do you think that's fair? अनि यो देख्दाखेरि
मलाई चाहिँ त्यो चाहिँ अलिकति गलत पनि लाग्छ।
हजुर हजुर।
किनकि हामीले कस्तो भन्दाखेरि जुन हामीले स्वर सम्राट नारायण गोपालज्यूहरूको गीतहरू हामीले अहिले सुन्दा पनि फ्रेस लाग्छ नि होइन। अनि त्यस कारणले गर्दा फेरि उहाँहरूको पातलाई पनि हामीले बिर्सनु हुँदैन होइन। आफ्नो जुन स्ट्रेन्थ छ त्यसलाई पनि हामीले बिगार्नु हुँदैन होइन। पेपे नम्बर गाउँदाखेरि नि सुर ताल गएको थाहा हुँदैन कि होइन।
पक्कै पनि, हजुर हजुर।
तर त्यही पनि हामीले पेपे नम्बर गर्दा पनि we have to concentrate on our singing क्या। हामी सिङ्गर भइसकेपछि होइन, पर्फर्मर त छँदैछौँ, तर हामीले एज अ सिङ्गर भइसकेपछि हामी सुरबाट कहाँ हटिरहेछौँ, हामीले कहाँ मिस्टेक गरिरहेछौँ तालहरू, हामीले त्यो कुरा एकदमै एनालाइज गर्नुपर्छ।
हो, पक्कै पनि। पक्कै पनि।
हजुर
त्यही त, समटाइम्स कहिले यसो हेर्दाखेरि यो कुरा पनि हुन्छ नि अलिक फेयर नभएको हो जस्तो पनि लाग्ने कि, किनभने
एक्ज्याक्टली। अहिले कस्तो भन्दाखेरि तपाईँको छ नि मेलोडियस सुदिङ नम्बर गाउनेलाई चाहिँ मेरो विचारमा महोत्सवहरूतिर कहीँ पनि बोलाएको मलाई थाहा छैन, थाहा छैन।
त्यही त, त्यो रिजनले गर्दाखेरि पनि जस्तो मैले सुरुमा पनि मेन्सन गरेको थिएँ, यहाँको कस्तो राम्रो ग्रिप छ कि क्लासिकल सिङ्गिङमा, you this such a soothing voice होइन।
हजुर हजुर हजुर।
अनि
मैले पनि त्यही एउटा कस्तो भन्दाखेरि एउटा च्यालेन्ज मैले पनि फेस गरेको थिएँ त्यो कुरा, एकदमै मैले फेस गरेको थिएँ।
एक्ज्याक्टली हो नि, हाम्रो पहिला कुरा पनि भएको थियो। हजुर।
हजुर। इभन मैले अब कति ठाउँमा म जाँदाखेरि सर हामीलाई पनि यस्तो प्रोग्रामहरूमा हामीलाई बोलाउनु पऱ्यो भनेर रिक्वेस्ट गर्दाखेरि तिम्रो कमर्सियल नम्बरै छैन, तिम्रो पेपे नम्बर नै छैन भनेर भन्नुहुन्थ्यो क्या। अनि आफैले यसो मैले फिल गरेँ होइन। अनि अडियन्सहरू अब धेरै किसिमको हुनुहुन्छ होइन, कसैलाई सुदिङ मन पर्न सक्छ, कसैलाई अलिकति महोत्सवमा चाहिँ अलिकति इन्जोय नाच्ने खालको हुन्छ नि उहाँहरू आइरहनु भएको छ। Why not to make हुन्छ नि एभ्री वान ह्याप्पी के। त्यस कारणले गर्दाखेरि सुदिङ नम्बर पनि गाउने प्लस पेपे नम्बर पनि गाउने, तर विदाउट ह्याम्परिङ the कस्तो भन्दाखेरि क्वालिटी के।
त्यही त। त्यही त।
अलिकति पेपे नम्बर गर्दा पनि हामीले क्वालिटी वाइज हामीले अलिकति स्ट्रङ हुन्छ नि, शब्द वाइज बिट वाइज गर्न सक्छौँ नि होइन।
त्यही त, मेरो पनि यहाँसँग भएको लाइक फ्यु इयर्स ब्याकको कन्भर्सेसन पछि नै मैले रियलाइज गरेको हो कि how hard it is हाम्रो आर्टिस्टहरूलाई चाहिँ अलिकति हुन्छ नि, जोसँग चाहिँ अलिकति मेलोडियस सङहरू बढी छ इन्स्टेड अफ यो अलि अपबिट पेपे नम्बर्सहरू हुँदाखेरि चाहिँ अलिकति कन्सर्टहरू, because हाम्रो देशको कन्टेक्स्टमा त आर्टिस्टहरूको मेन सोर्स अफ इन्कम भनेकै कन्सर्टहरू भयो हुन्छ नि, फरेन टुर्सहरू भयो, किनभने अब अहिले त एल्बमहरू बेचेर कमाइने भन्ने त केही छैन होइन।
हजुर एक्ज्याक्टली एक्ज्याक्टली। हजुर exactly exactly. It's very difficult. हजुर
अनि त्यही त, यहाँले भन्नुभएपछि नै मैले रियलाइज गरेको कति इम्पोर्टेन्ट रहेछ अहिले चाहिँ यो समयअनुसार जानुपर्नेमा भनेर। सो या अहिले हाम्रो कोही कलर पनि आउनुभएको छ, I am pretty sure उहाँलाई पनि धेरैवटा क्वेसन छ होला र क्युरियोसिटी छ होला।
हजुर।
सो उहाँको के रहेछ मनमा क्युरियोसिटी जानिहालौँ। हेलो,
हजुर नमस्कार।
नमस्कार, हजुर को बोल्नुभयो होला, कहाँबाट?
हजुर पाँच थरकै कुमाई 7 3।
हजुर हजुर, पाँचथरबाट को बोल्नुभयो भन्नुभयो?
वीरेन्द्र केसी।
वीरेन्द्रजी।
हजुर।
सो विश्वजी, हाम्रो वीरेन्द्रजी चाहिँ एकदम रेगुलर कलर हुनुहुन्छ।
ए वाह, हजुर।
हजुर, पक्कै पनि भन्नुपर्छ।
हजुर वीरेन्द्रजी, सो हेर्दै हुनुहुन्छ है यहाँले आज पनि?
हेर्दैछु भन्दा नि भर्खर लाइन आएर चाहिँ टिभी अन मात्रै गरेको मात्रै छु भन्नुपर्छ।
हजुर, त्यही त, आज हामीसँग विश्वजी हुनुहुन्छ होइन?
हजुर।
यहाँलाई के प्रश्न सोध्न मन छ त आज हाम्रो विश्वजीलाई?
सरलाई चाहिँ अब केही राख्नुपर्ने हो?
हजुर, आज चाहिँ हामी सरकै बारेमा कुराकानी गरिरहेको छौँ। यहाँलाई चाहिँ केही प्रश्न छ उहाँको बारेमा सोध्न, के गीतहरू लिएर आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब के प्रोजेक्ट्सहरूमा काम गर्दै हुनुहुन्छ भनेर केही प्रश्नहरू सोध्न मन छ भने प्लिज सोध्नुहोस्। यदि प्रश्न छैन, यत्तिकै कुराकानी गर्न फोन गर्नुभयो भने पनि हुन्छ। बिचरा प्रश्नै सोध्नुपर्ने हो भयो जस्तो छ यहाँलाई, हो?
होइन होइन, सोध्नुपर्छ नि, दाइसँग कुरा गर्नु राम्रो कुरा हो नि।
हजुर, यहाँ विश्वजीकै स्वर सुन्नुहुन्छ है त अब यहाँले।
हुन्छ नि। हजुर हजुर,
हेलो वीरेन्द्रजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चो भन्नुपर्छ दाइ। होइन, हजुर के छ नि?
मेरो एकदम सन्चै छु। अनि तपाईँको दसैँ रमाइलो नै भयो होला होइन?
रमाइलो नै भन्नुपर्छ होइन। अब रमाइलो भन्दा पनि पहिलाको जस्तो त अब यो कोरोना भाइरसले गर्दाखेरि अब त्यति साह्रो रमाइलो चाहिँ नभनौँ।
हजुर एकदमै। हजुर।
हजुर, पक्कै पनि हल्का फल्का चाहिँ भन्नुपर्छ।
ए हजुर, अब दीपावली आउँदैछ, छठ आउँदैछ होइन, त्यसको पनि तपाईँलाई शुभकामना।
हजुर हजुर,
अब हाम्रो नयाँ नयाँ गीतहरू फेरि आउँदैछन्, तपाईँले सुन्नुहोला अनि सधैँ सधैँ यसरी नै माया गरिदिनु होला हामीलाई है।
thank you हजुरलाई पनि है त। हजुर
ल वीरेन्द्रजी, केही प्रश्न छ यहाँलाई सोध्न मन लागेको?
हजुर। साँच्चै अहिले दाइले भन्नुहुन्थ्यो एउटा गानाको लागि, कुन चाहिँ गाना चाहिँ निकाल्नु भएको छ नि?
अब हजुरले मेरो थुप्रै गीतहरू छन् होइन। अब हजुर,
अब कमिङ चाहिँ के छ भन्नु?
अहिले निस्किँदै गरेको भर्खरै बजारमा चर्चा भएको।
ए भर्खर आएको गीत चाहिँ एउटा गीत छ, कमर्सियल गीत एउटा, टेस्ट गरम टेस्ट गरम माया के हो टेस्ट गरम, तिम्रो माया कपी गरी मेरो मनमा पेस्ट गरम। यो गीत चाहिँ अहिले निकै जस टिकटकमा पनि धेरैले मन पराइदिनु भएको छ।
हो, एकदम मजाले मैले यो गीत मैले धेरैपल्ट सुनेको छु होइन, मलाई एकदम मनपर्छ यो गीत पुरै।
Thank you, thank you very much. अब पहिला पहिलाको गीतहरू पनि यहाँले सुन्नुभएको होला। मिठो साह्रै मिठो अचम्मै मिठो साँच्चै मिठो, यो पनि सुन्नुभएको होला हजुरले होइन?
एकदम मजाले भन्नुपर्छ दाइ, एकदम फ्यान हो हजुरको चाहिँ म।
हजुर हजुर। अब कस्तो भन्दाखेरि यो म्युजिकले आजकल एउटा थेरापीको काम पनि गर्छ क्या, अनि त्यस कारणले गर्दाखेरि अलिकति रमाइलो गीत आउँदाखेरि सम्पूर्णलाई चाहिँ हुन्छ नि नाचौँ नाचौँ गाउँ गाउँ लाग्छ होइन।
हजुर हजुर। हजुर हजुर।
ल, फोनै काट्यो उहाँको।
फोनै काट्यो हजुर।
एनिवेज, के भयो होला वीरेन्द्रजी, फेरि कल गर्न सक्नुहुन्छ। Anyways, thank you so much for calling us up. उहाँलाई चाहिँ त्यो हर्षसँग कुरा गर्ने बित्तिकै स्टार स्ट्रक भयो होला, के भनौँ भनौँ हुन्छ नि, नत्र एकदम मजाले कुराकानी गर्नुहुन्थ्यो हाम्रो वीरेन्द्रजीले।
हजुर।
So yes, thank you so much for calling us up. यहाँले पनि कल गर्न सक्नुहुन्छ, यहाँको मनमा भएको जिज्ञासाहरू, यहाँको मनमा भएको प्रश्नहरू राख्न सक्नुहुन्छ। अहिलेको लागि we are heading on towards another beautiful song. Keep calling us up, we will be right back after that. Welcome back. Well, yes, that was a very short commercial break indeed. Commercial break मा जानुभन्दा अगाडि हामी विश्वजीसँग धेरै कुराकानी गरिरहेका थियौँ। We were getting to know more of his story, उहाँको point of view, उहाँको opinionsहरू पनि लिइरहेका थियौँ। अहिलेको लागि चाहिँ हामीसँग कुराकानी गर्न, हाम्रो विश्वजीसँग प्रश्न सोध्नको लागि चाहिँ कोही कलर पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ। हेलो, हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, को बोल्नुभयो होला, कहाँबाट?
म वीरगन्जदेखि सागर अधिकारी।
सागर अधिकारी भन्नुभयो है?
हजुर हजुर।
सागरजी, कार्यक्रम हेर्दै हुनुहुन्छ?
हजुर, हेरिरहेको छु। म यता अफिसतिर छु, उता टिभी चलिरहेको होला।
ओके, सो आज विश्वजी हुनुहुन्छ हामीसँग।
हजुर हजुर।
हजुर, यहाँले सो हेरेरै कल गर्नुभएको हो है?
हजुर हजुर।
हजुर, विश्वजीलाई के प्रश्न राख्न चाहनुहुन्छ त? यहाँ के प्रश्न छ यहाँको मनमा, के बुझ्न चाहिराख्नु भएको होला? अब चाहिँ यहाँले सिधै हाम्रो विश्वजीकै स्वर सुन्नुहुनेछ है त, उहाँलाई प्रश्न राख्नु होला।
हेलो हजुर, सागरजी सन्चै हुनुहुन्छ?
हेलो। हजुर, सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ?
म बसी बसाइ हो दाइ, टिचिङ लाइन हो।
हजुर, म वीरगन्जमा धेरैचोटि आएको छु कार्यक्रम गर्न।
हेरेको छु।
र इभन मैले त्यहाँ आएर भोजपुरी गीतहरू पनि मैले दुई चारवटा गीतहरू गाएको थिएँ होइन, निकै नै राम्रो रेस्पोन्स पाएको थिएँ मैले त्यहाँ।
हजुर हजुर। हो।
हजुर, अनि ल तपाईँलाई चाहिँ अब हाम्रो महान चाड विजयादशमी भर्खर भर्खर अब सकिन लागेको छ।
हजुर,
अब फेरि तपाईँलाई दीपावली, छठ होइन, न्हुदया भिन्तुनाको तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद भाइ, मेरो तर्फबाट पनि शुभकामना।
Thank you very much. र हाम्रो गीतहरू, हाम्रो नेपाली गीत सङ्गीतहरूलाई निकै नै धेरै माया गरिदिनु होला, हौसला दिनु होला हामीलाई है।
हवस् भाइ।
Thank you.
हवस्।
सागरजी, कुनै प्रश्न छ यहाँलाई सोध्न मन लागेको?
हजुर, मेरो दाइको तर्फबाट छैन म्याम।
हजुर। ए हजुर, हस् ल, फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस् म्याम, Bye ma'am.
अहिलेको लागि bye bye. So yes, उहाँ हुनुहुन्थ्यो सागरजी, वीरगन्जबाट कल गर्दै हुनुहुन्थ्यो। सो I'm pretty sure हामीले अलमोस्ट हाम्रो हाफ अफ the episode सकिसकेको छ।
हजुर
हाम्रो धेरै भ्युवर्सहरूले चाहिँ कुरिराख्नु भएको छ होला कि उहाँहरूको फेभरेट गीत चाहिँ यहाँले अहिलेसम्म गाइदिनै भएको छैन कि भनेर सोची पनि राख्नु भएको छ होला।
हजुर
सो सबैजनालाई इन्क्लुड गरेर यहाँको कुनै यहाँलाई मन लागेको, अब हुन त यहाँको सबै आफ्नो गीतहरू त यहाँको फेभरेटै होला, तर त्यसमध्ये पनि कुनै एउटा गीत यहाँलाई आफ्नो भ्युवर्सहरूलाई डेडिकेट गर्न मन लागेको एउटा गीत गाइदिनुहोस् न।
हजुर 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 हजुर। अब यहाँले निकै नै माया गरिदिनु भएको गीत होइन, जुन गीतले चाहिँ मलाई एउटा साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै पहिचान मलाई दियो, त्यही गीत म गाउन चाहन्छु पहिला। र अहिले एकछिनमा फेरि अरू गीतहरू पनि म गाउनेछु।
पक्कै पनि, sure, please.
र यस गीतका रचनाकार हुनुहुन्छ वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू र सङ्गीतकार हुनुहुन्छ मेरो आदरणीय गुरु आनन्द राईज्यू। यही गीतबाट म सुरुवात गर्न चाहन्छु। र यो गीत हामीले नेपाल आइडलको प्लेटफर्ममा पनि मलाई एज अ गेस्ट त्यहाँ बोलाएको थियो होइन, त्यो गीत मैले त्यहाँ गाएको थिएँ।
हस्, please please.
अहिलेको लागि यही दुई लाइन सुनाउन चाहन्छु।
स्योर.
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। Thank you.
Wow! एकछिन गीत सुनेर मलाई चाहिँ I just wanted to get into that zone के, सुनिरहेको जस्तो लाग्छ यहाँको भोइस चाहिँ मलाई।
Thank you.
You got magical magical voice हुन्छ नि, सुनेपछि चाहिँ गाइराख्नुहोस् र म सुनिरहँ जस्तो लाग्छ क्या।
Thank you very much. Thank you very much.
कहिलेकाहीँ हुन्छ नि यहाँले पनि जब लिरिक्सहरू पाउनुहुन्छ नि, एकदम लभ सङहरू, एकदमै रोमान्टिक नम्बर्सहरू पाउनु भयो अरे, अनि you're in a different mood set कि एकदमै माइन्डसेट एकदमै डिफ्रेन्ट माइन्डसेट हुँदाखेरि कसरी गाउनुहुन्छ?
खास हजुर यो खास यो गीत, हजुर यो खास यो गीतमा अलिकति अलिकति हुन्छ नि, एउटा कस्तो भन्दाखेरि अब जति पनि पहिला पहिला मैले गीतहरू गाउने हुन्छ नि, अब हाम्रो स्रष्टाहरूको, स्वर सम्राट नारायण गोपालज्यूहरूको अलिकति स्याड स्याड सङ्ग्सहरू मैले गाइरहेको थिएँ नि त।
अँ अँ
अनि साथीभाइहरूले तँलाई ट्रेजेडी परेको छ क्या हो त, जहिले पनि खालि स्याड सङ मात्रै गाउँछस् होइन।
त्यही त।
अनि त्यो धेरैले भन्या भएर मलाई चाहिँ नि why don't I try हुन्छ नि रोमान्टिक सङ्ग्स भनेर चाहिँ मैले मेरो गुरुलाई रिक्वेस्ट गर्दाखेरि अनि उहाँले वरिष्ठ गीतकार आनन्द अधिकारीज्यूसँग एउटा रोमान्टिक खालको एउटा गीत गरिदिनु पऱ्यो भनेर भन्नुभयो उहाँले।
अँ अँ
अनि उहाँले चाहिँ मलाई अहिले पनि याद छ क्या, सरले हुन्छ नि हरियो पेनले त्यो गीत लेख्नु भएको थियो कि, अनि त्यो अनि सरलाई दिनुभयो होइन। अनि दिनुभएपछि उहाँले दुई लाइन उहाँले चाहिँ मलाई सुनाउनु भयो फोनमा। उहाँ त्यतिखेर टोखामा चाहिँ एउटा साई स्कुलमा उहाँ भजन सिकाउनु जानुहुन्थ्यो। अनि ल यो सुन त भनेर मलाई फोनमा सुनाउनु भयो होइन, दुई लाइन सुनाउनु भएको थियो। म तुफान स्कुटर लिएर म हुन्छ नि म कुद्दै गएँ टोखामा, अनि त्यो दुई लाइन सिकेँ मैले। अनि त्यो सुन्दा सुन्दा मलाई यस्तो टच भयो कि त्यो गीतले। अनि सर अनि ल अनि हामी त्यहाँबाट हामीले रेकर्डिङको काम हामीले सुरु गऱ्यौँ। अनि गीत गाउँदाखेरि त्यो मुडै आइरहेको थिएन क्या, मुड आइरहेको थिएन। अन्त रोमान्टिक गीत भन्छस् अनि गाउँदाखेरि चाहिँ तेरो हुन्छ नि त्यस्तो फिलिङ्सै आउँदैन, तैँले माया गर्ने मान्छेलाई सम्झिन अनि म त तँलाई त्यो फिलिङ्स आउँछ भनेर मलाई सरले रेला गरेर भन्नुहुन्थ्यो क्या।
हजुर हजुर।
अनि पक्कै पनि अनि यसो हुन्छ नि के अरे त्यो गीतको शब्दमा मैले फिल गर्दाखेरि अनि त्यो फिलिङ्सहरू आयो।
अँ अँ त्यसरी याद गरेर यहाँहरूले गर्नुभयो।
अनि बिस्तारै हुन्छ नि सरले भनेको कुराहरू चाहिँ त्यसमा। हजुर हजुर हजुर
तर थाहा छ, there is something that I really admire about you के, लाइक जेन्युनली हुन्छ नि, मलाई चाहिँ यहाँको त्यो एउटा एस्पेक्ट चाहिँ एकदमै मनपर्ने is like हुन्छ नि, यहाँले मैले जतिचोटि यहाँसँग कुराकानी गरेको छु होइन, यो सुद्धा मैले यहाँको चारचोटि बढी इन्टरभ्यू लिइसकेँ होला होइन, चार पाँचचोटि नै लिइसकेँ होला, तर मैले हरेक इन्टरभ्यूमा यहाँको के पाएको छु भने कि यहाँले आफ्नो गुरुलाई चाहिँ you always mention him with so much respect हुन्छ नि, जहिले पनि यहाँले त्यो उहाँलाई दिनुपर्ने रेस्पेक्ट चाहिँ कहिल्यै बिर्सिनुहुन्न होइन, जहिले मेन्सन गर्नुभएको हुन्छ र हुन्छ नि उहाँले जुन स्थान यहाँको लाइफमा होल्ड गर्नुहुन्छ भन्ने कुरा कस्तो प्राउडली पोर्ट्रे गर्नुहुन्छ कि त्यो चाहिँ सायद अलिक कम मान्छेमा देखिन्छ होला जसले चाहिँ एउटा यो अहिले यहाँ जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा पुगिसक्दाखेरि पनि आफ्नो बेस बनाइदिने, एउटा आफूलाई आफू जहाँ छु त्यहाँ पुर्याइदिने मान्छेलाई चाहिँ ग्रेजुअली कति मान्छेले, सबै त होइन, कति मान्छेहरूले चाहिँ बिस्तारै बिर्सिँदै जाने गर्दछन्।
हजुर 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 एकदम हजुर हजुर एक्ज्याक्टली
बट मैले यहाँलाई जतिचोटि भेटेको छु यहाँले कस्तो प्राउडली आनन्दजीको कुरा गर्नुहुन्छ, उहाँले यहाँलाई सिकाउनु भएको कुरा गर्नुहुन्छ र उहाँको सिख चाहिँ यहाँले कस्तो आत्मसात लिएर अगाडि बढेको छु भनेर देखाउनुहुन्छ।
हजुर एकदमै
And I really admire that about you के या हुन्छ नि।
thank you very much. हजुर अफकोर्स पनि अब कस्तो भन्दाखेरि हिजोको सङ्घर्षको दिनहरूमा अब मेरो फ्यामिलीको सपोर्ट त मलाई थियो नै होइन, तर मलाई स्ट्रङली अझै मलाई सपोर्ट गर्ने चाहिँ मेरो गुरु आनन्द राई सर चाहिँ जहिले पनि मलाई मेरो दुःख सुख जहिले पनि उहाँले मलाई हुन्छ नि कहिले पनि मेरो साथ छोड्नु भएन होइन। अनि त्यस कारणले गर्दा पनि अनि कस्तो भन्दाखेरि is very strict in his words क्या, जे उहाँले बोल्नुहुन्छ त्यो उहाँले पुरा गर्नुहुन्छ। अनि I feel very proud in that. अनि is very disciplined क्या, आफ्नो वचन दिएको कुराहरू कहिले पनि हुन्छ नि त्यो कहिले पनि फरक पर्दैन, फरक खाँदैन क्या। अनि is very very strict in rules and regulations होइन। अनि whenever I go into studio होइन, उहाँ के अरे सेटिस्फाई नभएसम्म उहाँले छोड्नु हुँदैन, कसैलाई पनि छोड्नु हुँदैन उहाँले होइन।
Wow, that's a good thing.
अनि त्यस कारणले गर्दाखेरि अनि त्यो कुरा पनि मलाई एकदमै हुन्छ नि I feel very proud क्या, त्यस्तो मान्छे पनि चाहिन्छ होइन जस्तो लाग्छ मलाई क्या।
हो, पक्कै पनि।
अलिकति स्ट्रिक्ट हुन्छ नि, आफ्नो काममा चाहिँ एकदम पङ्क्चुअल, आफ्नो काममा चाहिँ एकदमै डेडिकेटेड चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई है।
सिङ्गिङको टर्ममा मात्र नभनौँ, गायनको क्षेत्रमा मात्र नभनौँ, हुन्छ नि एज अ होल यहाँको लाइफमा यहाँले एउटा कोही उहाँबाट चाहिँ म एकदमै इन्फ्लुएन्स हुन्छु या उहाँबाट चाहिँ म एकदमै इन्सपायर्ड हुन्छु भनेर कोही भन्नु पर्यो भने चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ होला यहाँको लाइफमा?
हजुर अब धेरैजना हुनुहुन्छ होइन, जस्तै मेरो फ्यामिली हुनुहुन्छ होइन, र तर स्ट्रङली चाहिँ अब आनन्द सर हुनुहुन्छ। अनि मलाई सदैव मलाई हुन्छ नि हरेक दुःख सुखमा मलाई साथ दिने, अहिले जुन स्कुलमा म पढेँ त्यही स्कुलमा एज अ म्युजिक टिचर पनि काम गरिरहेको छु, पुष्प सदन फ्यामिली होइन, स्पेसली हाम्रो महेश श्रेष्ठज्यू, यशोदा म्याम होइन, र पुष्प सदनको सम्पूर्ण हाम्रो टिचर्सहरू जसले चाहिँ मलाई हिजोको सङ्घर्षको दिनमा मलाई धेरै नै मलाई सपोर्ट गर्नुभयो र म कहिले पनि बिर्सिँदिनँ। र स्पेसल्ली जहाँ म जन्मेँ मेरो किर्तिपुरवासीहरूले मलाई धेरै नै माया गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ र त्यो कुरा चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
वाह, या यो लाइन चाहिँ हुन्छ नि यहाँको, यहाँ जे भन्नुभयो नि मैले एक्ज्याक्टली यही भन्न खोजेको होइन, something that I admire about you होइन।
हजुर
यहाँले यो कुरा चाहिँ नि यहाँले हरेक इन्टरभ्यूमा मेन्सन गर्नुभएको हुन्छ क्या, how proud you are, कस्तो यहाँले कस्तो मजाले कहिले नि बिर्सिनुहुन्न कि उहाँले यहाँको एउटा अहिलेको सक्सेसमा कति हेल्प गर्नुभएको छ र कति Support गर्नुभएको छ भन्ने कुरालाई, and I really admire that about you.
हजुर हजुर exactly exactly. Thank you, thank you very much.
Well yeah, एकदम कम मान्छे हुन्छ नि यहाँ जस्तो, and I feel so proud that I get to know you as a person भनेर पनि।
Thank you, thank you, thank you very much.
So या अहिले अलिकति हामी इमोसनल साइडतिर बढी गयौँ जस्तो लाग्यो मलाई चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ let's run towards a really good song.
हजुर हजुर
After that we'll come up with more up exciting things for you guys. अहिलेको लागि enjoy this beautiful song and yes, यो गीतपछि पक्कै पनि एउटा अर्को पनि एकदमै राम्रो गीत सुन्नु पर्न बाँकी नै छ। हुन त यहाँका सबै गीतहरू धेरै नै उत्कृष्ट छन्, but yes, one of his favorite that he would want to dedicate to you guys, एउटा गीत अझै पनि सुन्ने नै छौँ।
thank you.
अहिलेको लागि enjoy this beautiful song. We will be right back after that. Welcome back. Yes, that was a very, very, very loved song indeed. एकदमै टिकटकमा एकदमै चाहिरहेको गीत मध्ये एउटा पनि परेको गर्दछ यहाँको गीतहरूमध्ये। त्यो गीत पनि it was one of the most loved song टिकटकमा होइन त?
हजुर
या, सो अहिले चाहिँ we are almost to the end of our today's episode. जानुभन्दा अगाडि चाहिँ यहाँले आफ्नो भ्युवर्स, यहाँको फ्यान फलोवर्सहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब त्यही भन्न चाहन्छु, अब अहिले यो एकदमै महामारीको समय छ होइन, it's very very crucial time होइन। त्यस कारणले गर्दाखेरि सकेसम्म सकभर भिडभाडमा नजानु होला होइन, सकभर आफ्नै घरमा बसेर होइन आफ्नो परिवार साथै रहनु होला। अनि अब यो टाइममा चाहिँ यो एकदमै अलिकति हार्ड मोमेन्ट छ, त्यस कारणले गर्दाखेरि सबैलाई नै समस्या परेको छ। त्यस कारणले गर्दाखेरि यो टाइममा चाहिँ अलिकति संयम भएर होइन, यो टाइममा आफूले आफूलाई कन्ट्रोल गरेर चाहिँ सकभर आफ्नो फ्यामिलीसँगै टाइम बिताउनु हुन म आग्रह गर्न चाहन्छु। अब यो टाइम पनि चाँडै नै जाला होइन। र अब साथसाथै अब हाम्रो नयाँ गीतहरू फेरि आउँदैछ। अनि अब बाबाको दुई पैसी जागिर पनि यहाँहरूले सुन्नुभयो। अब एउटा गीत जुन चाहिँ मलाई म पनि त्यो ठाउँमा गएको छु होइन, इनरुवा होइन, र जसका रचनाकार चाहिँ उमेश रेग्मीजी हुनुहुन्छ, जो चाहिँ हाल अहिले अमेरिकामा बस्नु भएको छ। त्यो गीत पनि दुई लाइन चाहिँ म गाउन चाहन्छु त्यो गीत।
Yeah, sure, please, let's do that.
हुन्छ होइन। यो गीतमा चाहिँ मलाई अहिलेको निकै नै चर्चित गायिका टिका प्रसाईजीले मलाई साथ दिनुभएको छ।
Uh-huh.
इनरुवा बजारमा, इनरुवा बजारमा, इनरुवा बजारमा, इनरुवा बजारमा, कस्तो छिटो माया बस्यो एकै नजरमा, कस्तो माया बस्यो हजुर एकै नजरमा। यो गीत पनि चाँडै नै आउँदैछ होइन।
Mm-hmm. Mm-hmm.
र साथसाथै मैले रिसेन्टली हाम्रो एकदमै आदरणीय मलाई एकदम मनपर्ने सङ्गीतकार सुनिल मास्के सरको गीत पनि मैले गाएको छु।
Mm-hmm. Mm-hmm.
उहाँको लगभग तिन चारवटा जति गीत गाएको छु मैले, र सबै स्पेसल सङ्ग्सहरू छ है।
Mm-hmm.
अब त्यो गीत पनि आउने तयारीमा छ होइन।
हजुर हजुर। Mm-hmm.
अनि त्यो गीत पनि म दुई लाइन सुनाउन चाहेँ, if you permit है।
Yeah, please, please. Yeah, please, please go ahead.
मलाई असाध्यै मनपर्ने गीत चाहिँ हाम्रो इजरायल बस्नुहुन्छ दिदी नूतन भूषाल दिदी हुनुहुन्छ होइन, उहाँको गीत एउटा गीत एकदम मनपर्छ मलाई।
Mm-hmm. Mm-hmm. Uh-huh.
तिमी आउने खुसीमा म मात्तिएँ भने हो, तिमी आउने खुसीमा म मात्तिएँ भने, सम्हालिदिनु मलाई, सम्हालिदिनु मलाई, म बेहोस बेहोस रहेँ भने, म बेहोस बेहोस रहेँ भने। यो गीत पनि मलाई असाध्यै मनपर्छ गीत चाहिँ।
Wow. Oh my God. I can like हुन्छ नि, म चाहिँ सुनिराख्न सक्छु यहाँले गीत गाइराख्नु भयो भने, बट हामीसँग चाहिँ यो लिमिटेड टाइम भएको नै it's sometimes sad in a way होइन।
हजुर हजुर एकदम हजुर
अझै पनि I would want to hear more from you. अझै धेरै गीत सुन्न मन लागिरहेको थियो मलाई, अझै धेरै प्रश्नहरू सोध्न मन लागिरहेको थियो, but we are almost to the end.
हजुर हजुर
So भविष्यमा छिटै यहाँसँग फेरि यस्तै गरी अन्तर्वार्ता लिन पाओस्, it would be a pleasure.
हजुर हजुर, thank you very much हजुर।
And yes, thank you so much. यस्तो पेन्डेमिक चलिरहेको बेलामा, यस्तो बेलामा पनि यहाँ आइदिनु भयो।
Thank you, हजुरले माया गरेर बोलाइदिनु भयो होइन। मलाई चाहिँ अब कसैको चित्त दुखाउनु मन लाग्दैन, त्यस कारणले गर्दा पनि अब खास मलाई अलिकति सन्चो हुन्छ नि पनि भइरहेको थिएन क्या। जहाँ गए पनि खालि कोरोनाको मात्रै कुरा सुनिने कारणले गर्दाखेरि त्यो एकदम मेन्टालिटीमा पनि हुन्छ नि, आफूलाई पनि अलिकति सास फेर्न गाह्रो भए जस्तो, अलिकति रुगा खोकिला जस्तो होइन, त्यसले गर्दाखेरि चाहिँ अहिलेको स्थिति एकदमै विकराल छ।
त्यही त, हो हो, पक्कै पनि। सुनेर नै त्यो
त्यस कारणले गर्दाखेरि म यता कतै पनि निस्केको छैन खास होइन।
साइकोलोजिकल्ली नै मान्छे अलिक ड्रेन भइरहेका छन् अहिले
एक्ज्याक्टली एक्ज्याक्टली, त्यस कारणले गर्दाखेरि अब यो सिचुएसनले गर्दाखेरि मान्छेहरू धेरै डिप्रेसनमा गइरहेछन् होइन। त्यस कारणले गर्दाखेरि अलिकति रमाइलो रमाइलो गीतहरू यस्तो कारण पनि चाहिन्छ कि होइन, अलिकति मान्छेलाई ऊर्जा दियोस्, अलिकति मान्छेलाई रमाइलो होस् होइन।
त्यही त।
त्यस कारणले गर्दाखेरि हामीले पेपी नम्बर्सहरू पनि गर्नुपर्ने कारण पनि छ जस्तो लाग्छ।
पक्कै पनि, हजुर हो। र भनिहाल्नुभयो, ल एउटा छोटो मिठो एउटा खतरा पेपे नम्बर्स एउटा सुनिदिउँ अनि हामी बाई बाई भनिहाल्यौँ है त। यहाँको एउटा फेभरेट यहाँको पेपे नम्बर एउटा गाइदिनुहोस् न त।
ओके ल, ओके। र यस गीतका रचनाकार एकनारायण भण्डारीज्यू हुनुहुन्छ र सङ्गीत मेरो प्यारो दाई आशिष अविरलज्यू, र उहाँलाई पनि म स्पेसली भित्री भित्री मनबाट एकदमै म धेरै आभारी छु उहाँप्रति होइन। पेपे नम्बर चाहिँ म उहाँसँग ठोकिँदाखेरि मेरो जे हुन्छ नि करियरमा चाहिँ धेरै नै सेवा, मलाई धेरै नै साथ पुग्यो होइन, धेरै नै साथ भयो। स्पेसली हाम्रो आशिष अविरल दाई, उहाँसँग मेरो धेरै कार्यहरू भइरहेछ होइन। उहाँलाई सम्झिँदै पनि अब म यो गीत म गाउन चाहन्छु। मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो प्रेमको माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी, कसम अति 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 मिठो तिम्रो माया, कसम अति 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 मिठो तिम्रो माया। Thank you.
Wow, wow, wow. That was a very beautiful song indeed. So yes, with that, we will have to say goodbye to you all, everybody. Thank you so much for watching our show. धेरैजनाको कल आज हामीले लिन पनि पाएनौँ, त्यसको लागि we are so very sorry. आज चाहिँ कुराकानीमै बढी फोकस गऱ्यौँ हामीले।
हजुर,
So yes, we will be talking to you guys more in the upcoming days. अहिलेको लागि take care, stay safe भन्दै we will have to say goodbye to you all.
Bye
Everybody, take care.
Bye.
Bye-bye.